कुराले यति धेरै सीमा नागिसकेका थियो कि उनीहरूले गरेको जुन एउटा पापको घैँटो भनौँ न, त्यो पड्किने अवस्था थियो, फुट्ने अवस्था थियो।
नेताको घरमा ढुङ्गामुढा गर्ने, आगजनी गर्ने, सार्वजनिक सम्पत्तिमा आगो लगाउने, छानी छानी आगो लगाइ।
कार्यक्रमको जुन विध्वंस भयो त्यो चाहिँ घोषित होइन नि त।
दर्शकवृन्द नमस्कार, स्वागत छ म शोक शर्मा। 23-24 गतेको जेनजी आन्दोलनले यति बेला देश आमूल परिवर्तनको दिशातिर जाँदैछ। यही विषयमा छलफल गर्नका लागि आज हाम्रो माझमा हुनुहुन्छ सामाजिक अभियन्ता हरीश गिरी। आउनुहोस्, हरीश गिरीलाई स्वागत गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, म एकदम सन्चै छु।
के छ पछिल्लो घटनाक्रम देख्नुभयो देशमा, होइन?
हजुर,
तपाईँको दिमागमा के आयो? अहिले घटनाक्रम हुनुपर्ने थियो या हुनु पर्दैन थियो होला?
जस्तो घटनाक्रम भन्नु खोजेको हजुर जहाँसम्म लाग्छ जेनजी आन्दोलनकै विषयकै कुरा गर्नुभएको छ।
जेनजी आन्दोलन। हजुर।
अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि देशको पछिल्लो जुन परिस्थिति निर्माण भइरहेको थियो, जुन 62-63 को जनआन्दोलन पछाडि जसरी चाहिँ एउटा वातावरण, राजनीतिक वातावरण निर्माण भइरहेको थियो, यसको एक्सपेक्टेसन जनताले के गरेका थिए र संविधान जारी भइसके पछाडि देशमा कस्तो किसिमको परिस्थिति जनताले आशा गरेका थिए र त्यो आशा अनुरूप हामीले काम गऱ्यौँ कि गरेनौँ त, अझ त्यो महत्त्वपूर्ण कुरा थियो। जहाँसम्म लाग्छ तपाईँहरू सम्पूर्णले बुझ्ने कुरा चाहिँ वास्तवमा जनताले चाहेको जुन यो व्यवस्था थियो गणतन्त्रमा, हिजोको राजतन्त्रभन्दा अलि बेग्लै किसिमको, अलि बेग्लै परिस्थितिको स्तरको चाहिँ तपाईँको जनताले हामी जुन युवाहरू छन् यो सबैले चाहिँ यो जनताहरूले चाहिँ यो नेताहरूबाट फरक किसिमको शैली, फरक किसिमको तपाईँको अवस्था, फरक किसिमको व्यवस्था खोजिरहेको थियो। तर तपाईँले हेर्नुभयो भने नेताको प्रवृत्ति, भ्रष्टाचार, हरेक कुराले यति धेरै सीमा नागिसकेका थियो कि उनीहरूले गरेको जुन एउटा पापको घैँटो भनौँ न, त्यो पड्किने अवस्था थियो, फुट्ने अवस्था थियो, त्यो जतिखेर पनि फुट्न सक्थ्यो होइन। त्यो कहिलेकाहीँ चाहिँ त्यो पानीमा डुबेर पनि टाउकोभन्दा माथि गइसकेको थियो, त्यो कुनै न कुनै स्थितिले फुट्नै पर्ने थियो। त्यो जेनजी आन्दोलन भनेको त्यही युवा, त्यही तपाईँको बेरोजगार भएको जनता, त्यही तपाईँको यो भ्रष्टाचार चाहिँ आजित भएको आम सर्वसाधारण होइन, देशमा अवसर नपाएर भौतारिरहेको मान्छे, यो सबैको सम्मिश्रण चाहिँ के हो भन्दा जेनजी आन्दोलन हो। यसले विस्फोट हुनुपर्ने नै थियो। यो चाहिँ हिजो नभएको भए कुनै न कुनै दिन हुन्थ्यो। अझ पनि यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ यसले जुन किसिमको एचिभमेन्ट गर्नुपर्ने थियो आन्दोलन गरेको छैन। यो अझै पनि यो आन्दोलन यति हो त भन्ने पनि छैन, अझै हुन सक्ने स्थिति अझै पनि रहन्छ।
जस्तो यो हुनु ठिक भयो भन्नुभयो होइन, तर आन्दोलन चाहिँ ठिक हो, तर नेताको घरमा ढुङ्गामुढा गर्ने, आगजनी गर्ने, सार्वजनिक सम्पत्तिमा आगो लगाउने, छानी छानी आगो लगाइयो नि।
यस्तो छ। पहिलो तपाईँले यसरी जस्तै सतही रूपमा माथिबाट यत्तिकै बुझ्ने भन्दा पनि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तो जेनजी आन्दोलनको माग के थियो पहिला? जेनजी आन्दोलनको माग त नेताको घरमा पक्कै आगो लगाउने त थिएन होला होइन, मान्छे मार्ने भन्ने पनि थिएन होला। जेनजी भनेका जुन यो 97 2012 को बिचमा जन्मेका जुन पुस्ता छ, यहाँबाट सुरु भए तापनि आम युवाको मनोभावना, आम जनताको मनोभावना, आम सर्वसाधारणको मनोभावनालाई समेटेर त्यो एजेन्डालाई समेटेर सडकमा गएको थियो होइन। सडकमा त्यो एजेन्डा लिएर गएको होइन। उसले मागेको के थियो? सुशासन मागिरहेको थियो, भ्रष्टाचार विरोधी के अरे कदम हुनुपर्छ है, कम्तीमा पनि 2046 साल यताका सबै नेताको सम्पत्ति छानबिन भएर दोषी भएका नेतालाई भित्र कोच्नुपर्छ है, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ है, भ्रष्टाचार विरुद्ध चाहिँ कडा कानुन बनाउनुपर्छ है, एउटा त्यो थियो। दोस्रो के थियो भन्दाखेरि देशमा जति पनि तपाईँको इन्भेस्टमेन्टको कुराहरू होला, विकासको कुराहरू होला, यसले कहाँनिर अर्थ पाइरहेका छैन भन्दाखेरि त तपाईँको स्थायित्व नभएर हो। त्यो स्थायित्वको लागि त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बनाउनुपर्छ है भने यो दुईवटा खास माग लिएर अगाडि सडकमा गएको थियो। यो माग भनेको तपाईँ हाम्रो होइन, यो आम जनताको माग होइन, आम गरिब मजदुर वर्गको माग होइन। भन्दाखेरि यो माग लिएर गएको जनता युवालाई, जेनजीलाई गोली वर्षाए कसले, गोली हान्ने काम कसले गर्यो? अनि त्यो गोली हानेको 74-76 जना मान्छे मरिसक्यो, त्यो तपाईँले देख्नु भएको छैन। तपाईँले मात्र के देख्नु भएको छ भन्दाखेरि भोलिपल्ट त्यसको रियाक्सनमा देखिएको आगो लगाएको कुरा, तपाईँको के अरे सर्वोच्च जलेको कुरा होइन, त्यसको सिंहदरबार जलेको कुरा। एवं भौतिक संरचना तपाईँ बनाउन सक्नुहुन्छ क्या, फेरि राष्ट्रलाई नहुनु पर्थ्यो त्यो क्षति भयो होइन। जुन तपाईँको के अरे सम्पत्ति नजलाइनु पर्थ्यो त्यो जलाइयो, त्यो दुःखद कुरा हो। त्यसको सत्य तथ्य छानबिन गरेर, घटनाको छानबिन गरेर त्यसको सत्य तथ्य के हो त्यो बाहिर ल्याउनु पनि पर्छ। तर मलाई भनिदिनुहोस् त, जुन 74-76 जनाले आफ्नो ज्यान गुमाए यो फिर्ता आउन सक्छ? त्यो बन्न सक्छ, तर यो 74 जना फेरि त फिर्ता आउन सक्दैन होला नि त, फेरि मान्छे त बाँच्न सक्दैन होला नि त।
जस्तो कि हरिशजी तपाईँले भनेअनुसार यो जेनजी युवाहरूले नै आगो लगाए
अब यस्तो हुन्छ क्या तपाईँको, जेनजी युवाहरूले नै आगो लगाए वा घुसपैठ भएर आगो लगाए या तपाईँहरूकै शब्दमा भन्दाखेरि बाहिरबाट कसैले के गरेर आगो लगाए कि भन्ने कुरा त्यो फरक पाटो, त्यो भोलि घटना छानबिन भएर होला। तर कुरा के बुझ्नु पर्यो भन्दाखेरि अघिल्लो दिन तत्कालीन सरकारले दमन गरेर कैयौँ निहत्ता ड्रेसमा भएका विद्यार्थीहरूलाई, जेनजीहरूलाई मारेको कुरा त सत्य हो नि त।
हो।
अनि तपाईँ हामी कसरी एक्सपेक्टेसन गर्छौँ? नियम छैन, क्रियाको प्रतिक्रिया हुन्छ भन्ने कुरा। अघिल्लो दिन मारिसके पछाडि भोलिपल्ट आन्दोलन हुनु, भोलिपल्ट तोडफोड हुनु स्वाभाविक कुरा होइन। क्रान्तिमा जहाँ पनि आन्दोलनमा लडाइँ नभएर, विध्वंस नभएर वा तपाईँको के गरे तोडफोड नभएर वा केही भएको आन्दोलन छ कहीँ? छैन नि। मान्छे मारिसके पछाडि किन उत्रिन उसको परिवार, किन उत्रिन उसको मान्छे? मैले पटक पटक भन्ने गरेँ, त्यो 74-76 जना तपाईँ फर्काएर ल्याउन सक्नु नि त मरेकालाई त, शहीद भएकालाई त। तर त्यो जलेको तपाईँको सिंहदरबार बनाउन सक्नुहुन्छ। अब मलाई भनिदिनु, सिंहदरबार जलेको सिंहदरबार ठुलो या ज्यान गुमाएका आहुति दिएका महान शहीदहरू ठुलो भन्दा शहीदहरू ठुलो होला नि त। त्यो त फर्काएर नआउन सक्ने अपूर्णीय क्षति गुमायो नि त युवाले त। हो, यस कारणले गर्दाखेरि नहुनु पर्थ्यो क्षति, तर भयो। तर यो म बाहिरबाट केही भएन होला भन्न पनि म सक्दैन। त्यो चत्य तत्य थाहा छानबिन हुँदाखेरि थाहा होला कसको घुसपेट भयो कि कसैले केही गर्यो कि, त्यो पनि फरक पर्ला। कतिपयले त अब रिस मानेर पनि कुनै पनि मान्छेको त अब व्यक्तिगत रिसिबले पनि त्यो आन्दोलनको आवरणमा आगो लगाउने काम पनि गर्यो होलान्, तोडफोड गर्ने काम पनि गर्यो होलान्। त्यस्तो केही छ भने त छानबिन गरेर कारबाही गर्नलाई पनि त्यो कुरा त नराम्रो चाहिँ होइन त्यो कुरा।
जस्तो 23-24 गतेको आन्दोलन थियो नि, जेनजीको आन्दोलन, त्यो योजनाबद्ध आन्दोलन हो।
हजुर हजुर, यस्तो छ क्या तपाईँको, जस्तो योजनाबद्ध भनेर योजनाबद्ध होइन या हो पनि, जस्तै योजनाबद्ध होइन हो भन्नुहुन्छ भने नेपो ट्रेन हुँदै यहाँसम्म आउँदाखेरि, नेपोको ट्रेन हुँदै यहाँसम्म आउँदाखेरि स्वस्फूर्त रूपमा उठेको भिड हो त्यो चाहिँ स्वघोषित कार्यक्रम हो नि त। सेप्टेम्बर 8 अथवा भदौ 23 गतेको आन्दोलन चाहिँ ल गर्ने भनेर स्वघोषित कार्यक्रम भएको भए त्यो तपाईँको के भयो भन्दाखेरि त घोषित कार्यक्रम हो नि त, त्यो योजनाबद्ध रूपमा भयो, घोषित कार्यक्रम हो त्यो चाहिँ। तर त्यो कार्यक्रमको जुन विध्वंस भयो त्यो चाहिँ घोषित होइन नि त, त्यो त कुनै योजनाबद्ध होइन नि त। त्यो त कसरी भयो भन्दाखेरि त्यो प्रतिक्रियात्मक रूपले चाहिँ तपाईँको अस्वाभाविक रूपले घटेको घटना हो। के आइपरेको थियो चैत 15 गतिको राजावादी आन्दोलनमा सरकारले त्यति बल प्रयोग गरेन, अघि पछि पनि आन्दोलन हुन्थे तपाईँको सहयोग के अरे तपाईँको बल प्रयोग गरेन। तर तपाईँले हेर्नुभयो भने त्यतिखेर के हो आन्दोलनमा त्यस्तो के आइपरेको थियो, कुन हतियार बोकेर युवा गएको थियो र 19-20 जना एकै दिन ढाल्नुपर्ने र 300 भन्दा बढी 400 भन्दा बढी मान्छेलाई घाइते बनाउनु पर्ने अघिल्लो दिनै, त्यो लास्ट त पछि त घाइतेबाट बढ्दै गयो नि त। के आइपरेको थियो ल भन्नुहोस् त।
जस्तो कि यो कुरा जोड्दाखेरि फेसबुक बन्द गर्ने कुरा थियो, केपी ओलीले जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा नदिएको कुरा थियो।
हो,
देशमा केपी ओलीले गर्दाखेरि राजीनामा दिएको भए अथवा उहाँले बाटो दिएको भए यस्तो घटना हुँदैन थियो भन्ने एकातिर छ भनेपछि एकातिर पहिलेदेखि योजना छ भन्ने कुरा अर्कोतिर छ। यसमा नदेखिएका व्यक्तिहरू पनि छन् संलग्न भन्ने कुरा हुन्छ नि।
यस्तो छ क्या हजुरको, तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि बाह्य कारण दोस्रो पहिलो भनेको आन्तरिक कारण नै प्रधान हुन्छ क्या जहिले पनि। मैले अघि तपाईँलाई जोडेँ नि, 64 62 63 जनआन्दोलन पछाडि यहाँसम्म आउँदाखेरि जनताले आशा गरेको नेता, जनताले विश्वास गरेको व्यवस्था, चाहिएको कुरा के हो? गणतन्त्र, सुधारिएको गणतन्त्र, भ्रष्टाचारमुक्त सहर, भ्रष्टाचारमुक्त देश होइन, भ्रष्टाचारमुक्त के अरे नेता, व्यवस्था र समृद्धि चाहियो होइन।
हो।
तर हामीले के दियौँ त भन्दाखेरि हामी चाहिँ विलासितामा बढी रमाउन थाल्यौँ। हिजो हामी सर्वहारा वर्गका नेता भनाउँदा पनि कता कता तपाईँको विलासितामा अलि बढी आफूलाई इन्गेज गराएको जस्तो, कता कता हामी चाहिँ त्यसैमा रमाएको जस्तो हुन थाल्यौँ। अनि कारण त हामीले दियौँ नि त। एउटा पासपोर्ट बनाउनलाई पनि मान्छेले दुःख पाउनुपर्ने स्थिति, पैसा खुवाउनु पर्ने स्थिति होइन, एउटा सामान्य वडाबाट सिफारिस ल्याउनु पर्ने पनि पैसा खुवाउनु पर्ने स्थिति, सामान्य गाउँघरमा बजेट हालिदिनलाई पनि माथि मन्त्रालयमा पैसा खुवाउनु पर्ने स्थिति, त्यो पहुँचै नहुने, पहुँच भए पनि पैसा नखुवाइने काम नहुने स्थिति, यो सबै निर्माण त हामीले गरेनौँ। देशको ऋण कति अहिले छ? 27-28 खरब छ ऋण। यो यहाँसम्म हामीले कसरी लग्यौँ? सबै कुरा हेर्नु नि निहाल्ने, त्यो कुरा कारण हामीले दिया हो। उनका कसैका नेताका छोराछोरीहरू एकदम आलिसान जीवन बाँचिराख्ने, कुनै नेता चाहिँ आयस्रोत केही पनि छैन, तर पनि ऊ चाहिँ मजाले आफ्नो आलिसान जीवन बाँचिरहेको छ, काठमाडौँमा आलिसान घरमा बसिरहेको छ, छोराछोरीलाई महँगो स्कुलमा पढाइरहेको छ, स्रोत छैन होइन। अनि त्यो कारण होइन, त्यो जुन आन्तरिक कारण त्यो बारुदको एउटा सुरुङ त हामीले बनाइदियो नि त। बाहिरकोले के गर्यो, आन्दोलन त के गर्यो, मान्छे एउटा आगोको झिल्का नै थप्यो अनि पड्किहाल्यो नि, त्यो स्वाभाविक कुरा थियो क्या त्यो चाहिँ।
जस्तो कि अब अहिले 6 महिनाका लागि यो सरकार बन्दैछ नि, बनिराखेको छ नि, के लाग्छ तपाईँलाई यो 6 महिनासम्म टिक्छ या आफ्नो पहिले नेताहरूले भनेअनुसार नै प्रतिशोध साध्नका लागि बनाएको सरकार हो, जेनजीको नाम लिएर अन्य केही व्यक्तिहरूले यो सरकार बनाइरहेका छन्, मन्त्रीहरू छानिरहेका छन् भन्ने कुरा छ नि?
यस्तो छ, अब जेनजी आन्दोलनले एउटा रूप लिइसके पछाडि स्वाभाविक रूपमा तपाईँ हामीले बुझ्ने कुरा, तपाईँ हामी जतिको मान्छेले बुझ्ने कुरा के भन्दाखेरि जेनजी आन्दोलनको नेतृत्व ठ्याक्कै कोही थिएन, पार्टीबाट घोषित भएको कार्यक्रम पनि होइन, पार्टीले वा कुनै सङ्घ संस्थाले गरेको कार्यक्रम पनि होइन, त्यस कारण यसको लिडर थिएन। यो लिडर र नेतृत्व विहीन भइसके पछाडि यो स्वाभाविक रूपमा त्यहाँ इन्ट्रेस्ट ग्रुपहरू, केही फाइदा आफ्ना व्यक्तिगत स्वार्थ जोडिने मान्छेहरू त्यहाँ जोडिने देखिने, उनीहरूले आफ्नो स्वार्थ अनुकूल चाहिँ प्रयोग गर्न खोज्ने आन्दोलन स्वाभाविक रूपमा हो त्यो कुरा चाहिँ। तब हामीले बुझ्नु पऱ्यो के भन्दाखेरि अबको निकास के हो त? के यो साँच्चीकै विदेशीले वा तपाईँले बाहिर भने जस्तै यो आन्दोलनको के अरे एउटा रापतापमा कसैलाई दुश्मनी नै साध्नको लागि, रिस साध्नको लागि बनाएको सरकार हो, त्यस्तो पनि होइन। तब हामीले बुझ्नु के पऱ्यो भन्दाखेरि यो सरकारको यो म्यान्डेट, खास जेनजी आन्दोलन म्यान्डेट यो सरकारै होइन क्या, तर होइन नि, सरकार बनाउनलाई जेनजीले आन्दोलन गरेको थियो होइन नि। जेनजी आन्दोलन किनको लागि, के को लागि भएको थियो? जेनजी आन्दोलन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई त्यो होइन। जेनजी आन्दोलन भनेको के अरे एबिसी पात्रबाट प्रयोग हुनलाई त्यो पनि होइन। जेनजी आन्दोलन भएको भने दुईवटा मुद्दाको लागि भएको थियो। एउटा चाहिँ भ्रष्टाचार मुक्त देश गराउनलाई चाहिँ त्यसको व्यवस्था गर्नु पर्ने, 46 साल यतातिर सबै नेताहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने कुरा थियो। दोस्रो कुरा के थियो भन्दाखेरि देशमा स्थायित्वको लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री व्यवस्था गर्नुपर्ने कुरा थियो। तर के गरियो भन्नुहुन्छ भने योजनाबद्ध रूपमा कहीँ न कहीँ चाहिँ घुसपैठ भएर भनौँ या तपाईँको योजनाबद्ध रूपमा केही न केही शक्ति लागेर भनौँ, ए जे हुनसक्छ त्यो भित्रको कुरा चाहिँ लागेर संसद विघटन, प्रायोजित रूपमा सङ्गठन विघटन गरेर देशलाई अनिश्चिततातिर धकेल्ने काम गरिएको थियो। जुन माग थियो त्यो मागभन्दा जेनजीले अलि पर लग्ने काम गरिएको थियो होइन। यो सरकार बन्न त बन्यो, यो सरकार जेनजीले यो सरकारै बनाउने खोजेर लागेको पनि होइन, तर यो सरकारको विरुद्धमा जेनजी पनि छैन अहिले। यो अब यो सरकारबाट एक्सपेक्ट जेनजीले के गरेको छ भन्दाखेरि भ्रष्टाचारलाई अहिले पनि कारवाही होस्। हिजो भाद्र 23 र 24 गतेको आन्दोलनमा दोषी भएका नरसंहार गरेका व्यक्तिलाई कारवाही गरियोस् होइन। अर्को भनेको चाहिँ यो सरकारले यो संविधान बचाएर निकास दियोस्। हामीलाई संविधानै बदल्ने होइन नि त माग त, संविधानका केही त्रुटिहरू मिलाउने हो क्या। जस्तो राजनीतिक पोलिटिकल सिस्टममा यो पार्लियामेन्ट्री सिस्टम चाहिँ तपाईँको डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट वा प्राइम मिनिस्टर बनाउने कुरा होला, मागे त यो होला नि त। त्यस कारणले गर्दा कुरा भनेको चाहिँ यो आन्दोलनै वा रिसै साध्नलाई वा जेनजीले यो अहिले तत्कालीन सरकार वा तत्कालीन के अरे भनौँ दलहरूको विरुद्धमा बनाउन लाद्नलाई नै बनाएको सरकार त होइन, मलाई त्यो लाग्छ। तर जेनजीले मागेको कुरा फेरि यो पनि होइन। फेरि जेनजीले मागेको सरकार मात्र परिवर्तन होइन, केपी ओलीको मात्रै राजीनामा थियो भने त्यो अस्ति सकिगएको थियो नि, कुरा त्यति होइन, त्योभन्दा अहिले फरक पार्ट हो। त्यो भनेको मैले अघि भने जस्तै स्थायित्व र भ्रष्टाचार मुक्त नै हो।
अब देश कतातिर जाला?
देश त अब अझै भन्दाखेरि अझै पनि तरल अवस्था छ, ठोस भइसकेको छैन। संविधान बचाउनु पर्ने सबैभन्दा प्रमुख अहिले जिम्मेवारी सबै पार्टी राजनीतिक दल हरेक हिसाबले चाहिँ संविधान बचाउनु पर्ने कुरा हो। जेनजी यसमा पनि सहमत छ। जेनजीले पनि खोजेको संविधानै च्यातेर संविधानै के अरे यसलाई हटाएर नयाँ एउटा युद्ध वा नयाँ गृहयुद्धतिर देश धकल्ने उसले खोजेको छैन। मात्र के खोज्यो भन्दाखेरि जेनजीले तपाईँ हामी जस्ता युवाले पनि अहिलेको परिस्थिति चाहिँ करप्टेड भयो, अहिलेको सिस्टम चाहिँ एकदम नराम्रो भयो, राज्य सत्ताका अङ्गहरू तपाईँका थकित भए, यिनी गलिए कुहिए होइन, यसले जनताको आशा अनुसारको काम गर्न सकेन। त्यस कारणले गर्दा यसलाई चाहिँ बदलेर यसलाई चाहिँ लिएर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्थायित्वतिर लग्नु पऱ्यो भन्ने कुरा हो। त्यो भनेको एमेन्डमेन्ट गर्ने, कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्ने पार्ट रह्यो। अब देश अनिश्चिततातिर जाँदैन अहिले। देशको तपाईँ हामी सबै मिलेर के हो भन्दाखेरि चुनावमा जसरी पनि देशलाई चुनावमा लगेर देशलाई अब चाहिँ यतातिर निकास दिनुपर्छ। तर यो सँगसँगै के हो फेरि जेनजीको एउटा प्रमुख भार भने चाहिँ कार्यभार भने चाहिँ कसरी हुन्छ, जुन हिजो मुद्दा उठाएर जेनजी आन्दोलन सडकमा थियो त्यो मुद्दा जिउँदै हुनुपर्छ। त्यो मुद्दा चाहिँ हार्नु हुँदैन, त्यो मुद्दाले चाहिँ फेल खानु हुँदैन, तुइनु हुँदैन। यदि तुइयो, यदि आन्दोलन फेल खायो भने हुने के हो भन्दाखेरि चाहिँ जुन 74 76 जनाले आफ्नो ज्यानको आहुति दिनुभएको छ वीर शहीदहरूले, उहाँहरूको सपना टुट्छ। सयौँ हजारौँ मान्छे घाइते हुनुभएको छ, उहाँहरूको सपना टुट्छ। फेरि पनि यो आन्दोलनमा कुनियत भएका मान्छेहरू, बदनियत भएका मान्छेहरूले यो आन्दोलनको तपाईँको स्वामित्व लिन खोज्ने, फाइदा लिन खोज्ने हुन्छ। यस कारणले जेनजी आन्दोलन यो सचेत हुँदै यसलाई देशलाई यतातिर चुनावतिर लगेर देशलाई पहिला निकास दिने र यो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था चाहिँ ल्याउने गरिकन दबाब दिने नै हो। अब चाहिँ
जस्तो कि यता कता भन्ने सुनिन्छ, अहिलेको यो जेनजी आन्दोलनपछि बाहिर हस्तक्षेप अलिकति नेपालमा बढेको हो।
यस्तो छ, तपाईँ हामीले बुझ्नु के हो भन्दाखेरि पटक पटक देशमा जनआन्दोलन, जनयुद्ध, त्योभन्दा अगाडि 17 साल, त्योभन्दा अगाडि 36 साल, 46 साल होइन, 62 जनआन्दोलन, मधेस आन्दोलन, यहाँसम्म आउँदाखेरि त अब विभिन्न आरोप प्रत्यारोप त जहिले पनि हुन्छ नि। जहिले पनि यो आन्दोलन त विदेशबाटै भएको हो, यो आन्दोलन इन्डियाले गरे हो, यो आन्दोलन सिआइले गरे भन्ने स्वाभाविक रूपमा हो। तर त्यो कुरा नकार्न नसकिन्न। मैले अघि भने जस्तै होला, त्यो पनि हुनसक्छ। तर बाहिर हस्तक्षेप हुने कारण, बाहिरका केही देशी विदेशी शक्ति लाग्नुको कारण वा इन्ट्रेस्ट ग्रुप भनौँ न, कसैलाई यो व्यवस्था मन परेको छैन होला, यो लागेर खेल्न खोजेर यो व्यवस्था फाल्न खोजिरहेको छ कसैले, हुनसक्छ त्यस्तो कुरा। कसैले यो धर्मनिरपेक्षता मन परेको छैन होला, कसैलाई सङ्घीयता र गणतन्त्र मन परेको छैन होला, कसैलाई समावेशिता मन परेको छैन होला, कसैलाई चाहिँ यो अहिले जियो पोलिटिक्स हेर्नुभयो भने त पावर सिफ्ट त एसियातिर हुँदैछ नि त, यो मन परेर यो यतातिर गराउनु खोजिरहेको छ होला, आफ्नो एउटा वर्चस्व यो एसियन कन्ट्रिजहरूमा आफ्नो वर्चस्व राख्न खोजिरहेको छ होला। यस कारणले गर्दाखेरि केही इन्ट्रेस्ट ग्रुपहरूको, केही शक्तिहरूको चाहिँ इन्ट्रेस्ट राख्ने कुरा, आन्दोलनलाई आफ्नो फेभरमा ल्याउनलाई भूमिका खेल्ने कुरा रहन सक्छ त्यो कुरा। तर यो जेनजीको आन्दोलन चाहिँ प्रायोजित हो वा भनौँ युवाहरूले चाहिँ कसैबाट शक्तिबाट परिचालित भएर गऱ्यो भन्ने कुरा चाहिँ निरार्थक कुरा हो, त्यो चाहिँ होइन। त्यो पहिलो दिनमै स्वस्फूर्त रूपमा आएको भिड हो, पछि चाहिँ जेनजीको मुद्दालाई डाइभर्ट गरिएर फरक ठाउँमा लगिएको पनि सत्य हो फेरि होइन। जुन माग थियो त्यो माग अनुसार नगएको सत्य कुरा पनि हो होइन।
जस्तो कि प्रमुख दलका अध्यक्षहरूले अहिले राजीनामा दिने अथवा पदबाट छोड्ने भोटबाजी नै चलेको छ।
होडबाजी चलेको छैन, कहाँ चलेको छ मलाई देखाउनुहोस् त,
पुष्पकमल दाहालले राजीनामा दिन्छु भन्नुभएको छ, दिनु भएको छैन, दिन्छु भन्नुभएको छ।
कहाँ दिनुभयो, कहाँ दिनुभयो, कहाँ दिनुभयो, कहाँ भन्नुभयो, भन्नु होइन, भन्नु होइन, भन्नु होइन।
अनि केपी ओलीले पनि अब राजीनामा दिन्छु भन्नुभएको छ।
कुरा के हो भन्नुहुन्छ भने सबैभन्दा अघि मैले जोडेको कुरा सबैभन्दा आन्तरिक कारण नै सबैभन्दा बढी तपाईँको महत्त्वपूर्ण र बढी तपाईँको के हुन्छ, प्रधान हुन्छ। आन्तरिक कारण प्रधान र बाह्य कारण चाहिँ दोस्रो चिज हुन्छ, दोस्रो कुरा हुन्छ। यो भित्री आन्तरिक कारण यति प्रधान भयो कि यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, यद्यपि तपाईँ हामी कुनै न कुनै राजनीतिक दल, कुनै न कुनै आस्था राखेका हौँला, तर पनि कस्तो भयो भन्दाखेरि उनले जनताको चाहनाअनुसार काम गर्न सक्दै सकेनन्।
हजुर।
यो पोलिटिकल सिस्टममा ती लिडरहरू फेलियर देखे क्या। यो मान्नु पऱ्यो नि त कुराकानी, यो लुकाएर लुक्ने कुरा हो र, मान्नु परेन।
हजुर।
अहिलेको पोलिटिकल सिस्टम नै फेलियर भइसक्यो। अहिलेको युवाको एक्सपेक्टेसन नै तपाईँको के अरे मिट गर्न सकेन। उनको एड्रेस, उनको के अरे जुन माग छ, जुन तपाईँको के अरे इच्छा आकाङ्क्षा छ, जुन उनीहरूले खोजेको कुरा थियो जनताले सम्बोधन गर्न सक्यौँ हामीले, कहाँनिर गर्न सक्यौँ सम्बोधन होइन? मान्छे बाहिर गएको गइछ, मरेको मरेछ, जनता फ्रस्ट्रेटको फ्रस्ट्रेसन, बेरोजगारले टाउको चुलिसक्यो, महँगीले मान्छेको घाँटी च्यापिसकेको छ होइन, ऋणले देशको ऋणले देश शिथल बिथल भएको छ। तर पनि के भन्दैछौँ हामी, आफूलाई आफूलाई सर्वश्रेष्ठ भन्दैछौँ होइन। यो अहिलेको आन्दोलनले, अहिलेको म्यान्डेटले के पुष्टि गरिसक्यो भन्दाखेरि अहिलेका प्रमुख दलका प्रमुख सबै नेताहरू एउटा एबिसी पात्र मात्र होइन, सबै फेलियर भनेर देखाइसक्यो। यो मान्नु पर्यो, स्वीकार्नु पर्यो क्या। कुन नेताको तहगत हिसाबले उनीहरूले कतिपय जिम्मेवारी लिने कुरा यो होला, थोरै धेरैको कुरा होला, तर फेलियर देखाइसक्यो। त्यस कारणले गर्दाखेरि यदि नैतिकताका रूपमा हो भने त साँच्चीकै म त फेलियर भएँ, मैले चाहिँ अहिले यो जेनजीको आन्दोलनको कुरा मात्र होइन कि अहिलेको देशको परिस्थितिको विषयमा पनि मैले चाहिँ मनोभावना बुझ्न सकेन। चाहिएको त हामीले एउटा चिज रहेछ, हामीले अर्कोतिर गरेर छौँ, गल्ती गरेर रहेछौँ कि हामीले भनेर रियलाइजेसन गरेर अब ह्यान्डओभर गर्ने हो। साँच्चीकै भन्दैछु मैले, जोसुकै होस् के पात्र, एबिसी पात्रको कुरै छैन यहाँनिर। हरेक पार्टीले आफूलाई रूपान्तरण गर्ने हो। जनताको यो जुन व्यवस्था हजारौँ जनताको बलिदानीबाट ल्याएको व्यवस्थालाई पनि केन्द्रमा राखेर यसैले सोचेर भए पनि म व्यवस्था बदल्नलाई पनि गर्छु। जनताले मलाई स्वीकारेका छैनन् होला, वा मेरो पार्टी रूपान्तरण भएन वा मेरो सङ्गठन रूपान्तरण भएन भने पछाडि म सच्चेन भने चाहिँ म सकिने हो भन्ने बुझ्नु पऱ्यो क्या। त्यो कुरा चाहिँ म सच्चेन भने म सकिने हो भन्ने बुझ्नु पऱ्यो होइन। यस कारणले गर्दाखेरि सच्चिनुको विकल्प छैन। सच्चिनुको विकल्प भनेको स्ट्रक्चरल एडजस्टमेन्ट गर्नु पऱ्यो क्या, त्यहाँनिर अर्गनाइजेसन स्ट्रक्चर एडजस्टमेन्ट गर्नु पऱ्यो।
हिजोको परम्परागत शैलीको राजनीति छोड्नु पर्यो, जनतासँग नयाँ कमिटमेन्ट गर्नु पर्यो, नयाँ फेस देखाउनु पर्यो, नयाँ अनुहार देखाउनु।
हजुर।
त्यही मान्छे फेरि एउटै मान्छे चारचोटि उठिसक्यो, त्यही मान्छे हामीलाई होइन, पटक पटक त्यही मान्छे, पटक पटक त्यही अनुहार, पटक पटक त्यही कुरा, पटक पटक त्यही बोली, पटक पटक त्यही सपना, त्यही आश्वासन। किन मान्ने भने एउटा पार्टीको पनि एउटा कार्यकर्तालाई अब यस्तो भइसक्यो कि त्यो कार्यकर्ता हो क्या, त्यो दास त होइन नि त। उसले कार्यकर्ता भएको हिसाबले पार्टीका नीति नियम, पार्टीका आधारभूत सिद्धान्त, पार्टीका के गरे तपाईँको के गरे अनुशासन मान्न सक्छ, तर पार्टीले यही अनुशासन लाद्ने नाममा ऊ त भित्रबाट फ्रस्ट्रेट छ त। आज तपाईँको यत्रो घर जले, आज तपाईँको यत्रो आन्दोलन भयो, तपाईँले हेर्नुभयो भने पार्टीकै नेतासँग लागिरहेकै नेताहरू अघि पछि दाइ भनेर अघि पछि नेता भनेर ढोक्ने मान्छेले नै घरमा आगो लगाइदिएछ, लगाइदिएको छैन? हेर्नु भने यहाँ हामीले वरिपरि देखेनौँ। हिजोसम्म त्यही नेताको पछाडि लाग्ने कार्यकर्ताले भित्रबाट घर भोलिपल्ट त्यो आन्दोलन त्यो सहभागी भएर घर आगो लगाइदिएछ। यसको कारण के हो भन्दाखेरि ऊ भित्रबाट फ्रस्ट्रेट छ क्या, उसले बुझाएको छ नि त, ऊ पार्टीको कार्यकर्ता त हो तर दास होइन। ऊ यसको मनोभावना एड्रेस हुने गरिकन चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब म चाहिँ सबैभन्दा शक्तिशाली छु, हिजोको म र आजको म एउटै चिज हो भन्ने कुरा व्याख्या गर्न होइन। परिस्थिति नयाँ ठाउँमा पुगिसक्यो, जनताले परिस्थितिले संरचनाले मागेको, संविधानले मागेको, यो अहिलेको समसामयिक विषयले मागेको कुरा अलग अलग छ नि त। यो कुरा बुझ्नु पऱ्यो कि परेन? यो मनोभावना समेट्ने गरिकन यिनले सक्छन् त? अब सक्दै सक्दैनन्, सक्दै सक्दैनन् क्या, यो कुरा चाहिँ मान्नुहोस् तपाईँ। त्यसैले सच्चिनुको विकल्प छैन।
अब आउने यो फागुन 21 गते चुनाव हुँदैछ, त्यसमा पुराना दलका नेताहरू दोहोरिने सम्भावना होला?
हजुर, अभियसली दोहोरिन्छन्, त्यो त देखिगयो नि। कहाँनिर सच्चिने कहीँ छाटकाट देख्नु भएको छ तपाईँले? यसो हेर्नुभयो भने त कोही छोड्ने स्थिति त छैन, कोही छाड छ, कोहीजनाले म सच्याउँछु भन्ने त छैन।
हजुर।
कस्मेटिक तपाईँको रिफर्म चाहिँ गर्छन्। कस्मेटिक रिफर्म भने चाहिँ अब नर्मल्ली यसो अब एक दुईजना यसो बाहिर एक दुईजना भित्र गराउने, यसो तलका नदेखेका केही फेसलाई माथि ल्याउने त्यो हुनसक्छ, तर होल एडजस्टमेन्ट गर्ने कुरा चाहिँ हुँदैन, म देख्दैन यो चाहिँ। म अहिले गाह्रै मान्छु यो अहिलेको पुरातन पार्टीमा यो एउटा ठुलो विद्रोह नहुँदासम्म वा ठुलो तपाईँको यो पार्टीभित्रको आन्दोलन नगर्दासम्म वा त्यहीँभित्रबाट एउटा विद्रोह नउठ्दासम्म उनी सुध्रिने सम्भावना मैले देख्दैन।
अब आउने चुनावमा मासुभातमा बिक्ने सम्भावना कति होला?
सम्भावना त हेर्नुहोस् के छ भन्नुहुन्छ भने मासु भातमै अब त मान्छे त्यसरी चाहिँ नगर्लान्, त त्यो पनि पुरै नगर्लान् भन्ने पनि छैन। तर यस्तै हो कि हिजो 80 जनाले 100 जनाले खान्थ्यो भने अब 20 जनाले खालान्, 70 जनाले खालान्, 60 जनाले खालान्, रेसियोमा कम हुन्छ।
हजुर।
चेतनाको स्तर त वृद्धि हुँदैछ नि त मान्छेमा, होइन?
हो।
तर सबैजना अब त्यो लेभलको चेतनामा पुगिहाले, त्यो लेभलमा तपाईँ पुगिहाले भन्ने पनि छैन। किन गाडेर जरा गाडेर बसेको त छ त, त्यो त हिजोदेखिको शक्ति त जरा गाडेर बसिरहेछ, यत्तिको त सकिँदैन त्यति सानो आन्दोलनले वा यही हुँदैमा फेरि त्यो सोच त सकिँदैन। र अर्को कुरा पनि सकिनु पनि हुँदैन। देश हामीले दलविहीन वा पार्टीविहीन वा त्यस्तो किसिमको देश सोच्नु पनि हुँदैन। फेरि त्यो फेरि देशको गणतन्त्रको लागि, लोकतन्त्रको लागि भनौँ न, त्यो फेरि अभिशाप नै हुन्छ। त्यस कारणले कुनै पनि राज्यमा दलविहीन वा कुनै पनि राज्यमा पार्टीविहीन होइन, यस्तो किसिमको एउटा संरचना, यस्तो किसिमको पोलिटिकल सिस्टम चाहिँ हामीले कल्पना गर्नु हुँदैन। त्यसले चाहिँ लोकतन्त्रलाई, त्यसले चाहिँ तपाईँको अहिलेको व्यवस्थालाई चाहिँ अभिशाप नै साबित हुन्छ त्यो कुरा चाहिँ। त्यस कारणले गर्दा मासु भातमा बिग्ने कुरा चाहिँ के हुन्छ भने 10-20 जना, हिजो 100 जनाले खान्थेन, अब 20 जनाले खालान् वा 30 जनाले खालान्, खाने मान्छे त हुन्छ नै यो समाजमा। फेरि
रवि, बालेन र हर्क तपाईँलाई मनपर्ने कुन?
अब मलाई रवि, बालेन र हर्क अब यो उस्तै उस्तै लाग्छ होइन, त्यति खासै फरक लाग्दैन। तर तुलनात्मक हिसाबले श्रमसँग जोडिएको, अलिकति आफूलाई माटोसँग सुहाउँदो यसो कुरा गर्ने, अलिकति केही शैली सुधार्नु पर्ने भए तापनि होइन, केही शैली सुधार्नु पर्ने भए तापनि तुलनात्मक हिसाबले अलि बढी क्रान्तिकारी, अलि बढी तपाईँको समाजसँग जोडिने, अलि बढी श्रमसँग जोडिने भएको हिसाबले, देशप्रति अलि बढी माया दिएको हिसाबले अहिलेको परिस्थितिमा फेरि है, अहिलेको परिस्थितिमा आजसम्म मलाई हर्क ठिक लाग्छ।
हर्क ठिक लाग्छ।
हजुर,
ठिक छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा के भन्छु भन्दाखेरि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवा पुस्तालाई यो अहिलेको जुन आन्दोलन हुँदै, यो डिस्कर्ड हुँदै यहाँसम्म आउँदाखेरि, यो परिस्थिति सबै निर्माण हुँदाखेरि को कसको कस्तो भूमिका रह्यो अझ आगामी दिनमा अझै खुल्दै जान्छ। अझ हामीले यो अहिले समसामयिक विषयमा धेरै छलफल पनि गर्न पाइएन, मिलेन।
पाइएन। हजुर।
मेरो कुरा के हो भन्दाखेरि यो जुन आन्दोलनको जुन म्यान्डेट थियो, जुन चाहिँ आन्दोलन जस कारणको लागि जेको लागि भएको थियो नि, यो आन्दोलन चाहिँ चुहिनु हुँदैन। यो आन्दोलनले निष्कर्ष पाउनुपर्छ। यो आन्दोलन एले गरेन भने बीले गर्नुपर्छ, बीले गरेन भने सीले गर्नुपर्छ।
जेनजी मात्र होइन क्या, जेन एक्स वाइ जेड जे मतलब होस्, मतलबको विषय रहेन। अब मुख्य कुरा के हो भने त्यो आन्दोलनले उठाएको दुईवटा म्यान्डेट, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री स्थायित्वको लागि र भ्रष्टाचार विरोधी त्यो कानुन जुन कुरा उठाएको थियो भ्रष्टाचारको विरुद्धको लागि, यो दुईवटा कुरा कुनै पनि मूल्यमा मान्यतामा तपाईँको निष्कर्षमा पुग्नुपर्छ। यो वा त्यो बहानामा यसलाई तुहाउनु हुँदैन। यसको आन्दोलनले निष्कर्षमा 74-75 जना जति बित्नुभयो, उहाँहरू शहीद हुनुभयो, उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ, उहाँहरूको सपना पुरा हुनुपर्छ। र जेनजीको नाममा देखिएका सानसाना ग्रुपहरू, जेनजीका नाममा देखिएका स्वार्थ समूहहरूले आफ्ना रोटी सेक्नलाई हिजो आन्दोलन नदेखिने, आन्दोलन सके पछाडि देखेर चाहिँ हामीले आन्दोलन गरे हो भन्ने हिसाबले आउने र आन्दोलन हाइज्याक गर्न खोज्ने र आफू अनुकूल चाहिँ प्रति प्रधानमन्त्रीको दौडमा, फेरि मन्त्रीको दौडमा, फेरि सामान्य युवालाई म्यानिपुलेसन गर्नलाई चाहिँ लाग्ने र त्यो आन्दोलनको सेयर लिने, फाइदा लिने गरिकन लाग्ने चाहिँ रोकिनुपर्छ। यो सचेत गराउनुपर्छ युवालाई, यति भन्न चाहन्छु।
हवस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद धेरै धेरै। आज केही महत्त्वपूर्ण विषयमा केही सानो कुरा राख्न दिनुभयो, यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।